63 साल वैशाख 11 गते राजासँग दलहरूले 5 बुँदे जुन सम्झौता गरेका थिए त्यो सम्झौतामा फर्किने हो भने हामी सबैले जित्छौँ।
अब भोलि नारायणहिटी दरबार अगाडि ठुलो प्रदर्शन गर्ने भन्ने कुरा निर्णय घोषणा भइरहेछ।
आफ्ना लागि होइन, अब मुलुकका लागि बोल्ने बेला आयो र अहिले ढुङ्गो पनि बोल्ने बेला आएको छ कि। अनि त्यो सम्झौतामा धोका कसले गर्यो 5 बुँदे सम्झौतामा? त्यसकारण मेरो भनाइ के छ भने अब राजाले त्यो कुरा स्पष्ट गर्नुपर्छ। आम नागरिक राजा आउनुपर्छ अब राजनीतिमा। हेर्नुहोस् किन र यो राजनीति भनेको राजाले चुनाव लड्ने राजनीति होइन, राजाले दल खोल्ने राजनीति होइन, तर देश जोगाउने राजनीति त राजाको हो नि त। अब दलभन्दा माथि उठेर बोल्नुहोस् के, मानव तस्करी सरकारले गर्यो, मानव तस्करी सरकारको संलग्नता भएको, राजसभा बाँच्ने हो कि नबाँच्ने हो त्यो लडाइँमा छ। हेर्नुहोस्, त्यो अस्तित्वको लडाइँमा छ। र त्यसकारण हामी राजसभालाई के भनिराखेका छौँ भने 84सम्म यो व्यवस्थामा तपाईँहरू रहेर रविजीलाई जेलैमा राखिराख्ने हो भने तपाईँहरूले कसरी 84 देख्न सक्नुहुन्छ? अनि तपाईँहरूले 84 देख्नका लागि रविजी आज जेलमा बसिदिनु पर्ने, प्रतिशोधपूर्ण व्यवहारको चाहिँ राजसभाले विरोध गर्न नसक्ने, एकपल्ट देशप्रति इमान्दार भएर राजासहितको प्रजातन्त्रका लागि बोल्नुहोस्।
खनालजी, स्वागत छ यता टिममा।
नमस्कार, धन्यवाद।
अब आज जुन राज संस्थावादीहरू भनौँ न अथवा चाहिँ नि गणतन्त्रवादीहरूको नजरमा राजा ल्याउने पक्षधरहरूले जुन जेठ 15बाट सुरु गरेको लगातारको अनिश्चितकालीन आन्दोलनको दोस्रो दिन आज 16 गते पनि माइतीघर बबरमहलमा वास्तवमा धेरै मान्छेको उपस्थिति भएको कुरा सबै छापा मिडियाहरूमा, भिडियोहरूमा, लाइभहरूमा देखियो। यो एक किसिमको एउटा सम्पूर्ण राजावादी शक्तिहरू एक भएपछिको लक्षण जुन हिजोदेखि आज त्यस्तो सदाबहार व्यक्तिहरूको लहर छ नि, यो साँच्चै जनतामा के भइरहेछ? अथवा गणतन्त्रवादीहरूले त टाउकै उठाउन नदिने भनेको थियो, प्रधानमन्त्री ओलीले समेत भन्नुभएको थियो हामी चाहिँ यो काठमाडौँ चक्रपथै कब्जा गर्छौँ, हाम्रो दायाँमा अर्को कोही हुन सक्दैन। अथवा राजावादी राज संस्थावादीहरूले टाउको उठाउन पाइँदैन, मन्दिर दर्शन गर्न पाइँदैन, ढोल हुज्जत गर्न पाइँदैन, यो लोकतन्त्र हो, यो गणतन्त्र हो भन्दा भन्दै यो किसिमको स्थिति आयो। के हो यो, कस्तो लागिरहेछ भन्नुहोस् त?
हेर्नुहोस्, अहिले साँच्चै भन्दाखेरि अहिले भाइरल वर्ड चाहिँ राजावादी आन्दोलन भन्छन् कि। तपाईँले ठ्याक्कै प्रश्नमा राज संस्था पक्षधर भन्नुभयो कि, तपाईँले साह्रै राम्रो प्रश्नको उठान गर्नुभयो। हामी राज संस्था मात्रै होइन, हामी संवैधानिक राज संस्था भनिराखेका छौँ र राजासहितको प्रजातन्त्र भनिराखेका छौँ। बहुदलीय प्रजातन्त्रप्रति पनि हाम्रो प्रतिबद्धता छ। नागरिकले बहुदलीय प्रजातन्त्रप्रति किन अहिले वितृष्णा पैदा भयो भन्दा बहुदलीय प्रजातन्त्रलाई सङ्घीय मोडलमा जुन लग्यो नि, यो मोडल ठिक भएन र सुशासन दिनु पर्थ्यो नि त अहिलेको नेतृत्वले। यदि देशप्रति इमान्दार हो र यो सरकार लोकतान्त्रिक सरकार हो भने त यसले मानव तस्करी गर्न हुन्थेन नि। यसले हेर्नुहोस् है, दुईटा ठुला अपराध गरेको छ, दुई तिनवटा। एउटा अपराध यसले के गर्यो, नेपाली मान्छेलाई भुटानी बनायो कि, हेर्नुहोस्, पहिचान सिद्ध्याइदियो नि। त्यो पनि कसरी उद्धार गर्नलाई गरिदिया भए त हुन्थ्यो नि। पैसा खाए, कति पैसा खाए भन्दा 50 लाखदेखि 2 करोड रुपियाँसम्म खाए भनेर त बयान गर्ने मान्छेहरूले नाम लिइराखेका छन्। कसैले अख्तियार प्रमुखलाई पैसा दिए भनिराखेका छन्, कसैले प्रधानमन्त्रीज्यूको सचिवालयमा लगेर पैसा बुझाए भनिराखेका छन्, कसैले गृहमन्त्रीलाई बुझाए भनिराखेका छन्। गृहमन्त्रीज्यू त थुनामै परेर अनुसन्धानमा पर्नुभयो होइन, गृह सचिव अहिले पनि थुनामै हुनुहुन्छ होला भन्दा यसले चाहिँ के देखियो भन्दाखेरि नेपालको सरकार चाहिँ लोकतान्त्रिक अभ्यासमा छैन भनेर अहिले विदेशी लोकतान्त्रिक सरकारहरूले चाहिँ भने। र उनीहरूले अहिले के भनिराखेका छन् भन्दाखेरि अहिले जुन मोडेलमा नेपाल चलिराखेको छ त्यसमा चाहिँ त्यो मोडेलमा नेपाल चल्न सक्दैन भन्ने ठहर गरे। र भर्खरै मात्रै अमेरिकाको न्युयोर्कको लको युनिभर्सिटीमा एउटा रिसर्च भयो। हेर्नुहोस्, त्यो रिसर्चले के भन्यो भन्दाखेरि अब प्रजातन्त्र चाहिँ भिडतन्त्रमा परिणत भएर र सरकार चाहिँ बिचौलियातर्फ गएर माफिया तस्करहरूको संरक्षणमा सरकार चल्न थालेपछि त्यहाँ प्रजातन्त्र हुँदैन, त्यहाँ चाहिँ माफिया तस्करको सरकार हुन्छ। र त्यसले चाहिँ के छ भन्दा माफिया तस्करी मात्रै गर्छ र सरकार बिचौलियाको रूपमा रहन्छ के, त्यसले माफिया तस्करहरूको पृष्ठपोषण गर्छ, त्यसले भ्रष्टाचारीहरूको संरक्षण गर्छ। र यो कुरा चाहिँ के छ भन्दाखेरि प्रचण्डले भन्नुभयो नि आफ्नो सरकार गिरेपछि, तर प्रचण्ड आज चुप लागेर किन बस्नु भएको छ भन्दाखेरि उहाँलाई चासनी लागेको छ कि उहाँलाई मिठो लाग्छ। हेर्नुहोस्, उहाँलाई के लागिराखेको छ भने केपी ओलीले कतै उहाँलाई आत्तिएर प्रधानमन्त्रीको प्रस्ताव गरिदिनु भयो भने त फेरि 4 पटक 5 पटक कति पटक हो प्रचण्डजीको पालो, हेर्नुहोस् है, उहाँ पनि हुने, अनि 7 पटक हुने भनेर ज्योतिषले भन्यो भनेर शेरबहादुरजी अझै चाहिँ सुरुवाल कसिराख्नु भएको छ। हेर्नुहोस्, ए बाबा, देशलाई सुशासन हामीले दिन सक्यौँ त भन्दा प्रजातन्त्रमा सबैभन्दा ठुलो कुरा त सुशासन हो नि। लोकतन्त्रमा फेरि सार्वभौम भनेका त नागरिक हुन् नि, तर नागरिक सार्वभौम रह्यो त भन्दा नागरिकले अब यो लोकतन्त्रमा तिमीहरूले गलत ढङ्गले लोकतन्त्र सञ्चालन गर्यौ, तिमीहरूको विकल्प चाहियो, तिमीहरूलाई हामी फाल्छौँ, तिमीहरूलाई हामी लखेट्छौँ भनेर जनताले भन्न नपाउने हो त। स्वीकृति लिएर प्रशासनको स्वीकृति लिएर कार्यक्रम गर्न पाएनन् कि। हेर्नुहोस् तिनकुने घटनामा हेर्नुहोस् त, पहिले गोली ठोकियो, पहिले त्यहाँ अश्रु ग्यास हानियो, मान्छे बाटो हिँड्ने मान्छेलाई मारियो, नागरिक अन्यायमा पऱ्यो कि परेन? यो परिसकेपछि नागरिक के छ अहिले विद्रोहका लागि तयार छन् र यो विद्रोहले यो व्यवस्था र अहिलेको नेतृत्वलाई फाल्ने तयारी गरिराखेको छ। तर हामी के भनिराखेका छौँ भने 47 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर 63 साल वैशाख 11 गते राजासँग दलहरूले 5 बुँदे जुन सम्झौता गरेका थिए त्यो सम्झौतामा फर्किने हो भने हामी सबैले जित्छौँ र अभिभावक सहितको जुन प्रजातन्त्र हुन्छ, राजासहितको जुन प्रजातन्त्र हुन्छ, त्यो प्रजातन्त्रले देशलाई चाहिँ समृद्धि र विकासको प्रस्थान बिन्दुमा लान सक्छ भनेर हामीले विश्वास लिएका छौँ र आम नागरिकहरूको त्यो ठहर छ।
यतापट्टि सुन्नु, जस्तै एकदमै अहिले आएर चैत 15को घटना हेर्ने भने त्यो एउटा नरसंहार भयो, त्यसपछि हेर्ने भने एकदमै शान्तिपूर्ण हिजोदेखि आज एउटा लाठी प्रयोग नभइकन यति ठुलो जनविद्रोह अगाडि बढेको छ, एउटा ऐतिहासिक कुरा भएको छ, यो मान्छेले चासोको रूपमा हेरेका छन्। अब भोलि नारायणहिटी दरबार अगाडि ठुलो प्रदर्शन गर्ने भन्ने कुरा निर्णय घोषणा भइरहेछ। यो जुन अवस्थामा अलिकति सफलता भइरहेछ भनौँ न एक हिसाबमा हामीले हेर्दा पनि, जसमा पूर्व राजाको पालामा भएका मन्त्रीहरू जस्तै केशवबहादुर विष्ट लगायतका, कमल थापा, उहाँ राजेन्द्र लिङ्गदेन, अरू राजा संस्थावादी भातृ सङ्गठनहरू भनौँ, सबै व्यक्तिहरू एक भएको अवस्था हो अहिले हिजोबाट। वास्तविकमा औपचारिक रूपमा नवराज सुवेदीको नेतृत्व भनेर सबैले स्वीकार गरियो होइन। यो लक्षण साँच्चै नै देशव्यापी, देश बाहिर अथवा तपाईँले भनेको थियो संवैधानिक राज संस्था अथवा साँच्चै नै जनविद्रोह हुने हो र 19 दिन जनआन्दोलन जस्तै फेरि फिर्ता त्यो अवस्थामा 2 दिन आज हुँदैछ त्यस्तै स्थितिमा बढ्दै जाने हो भने के यो सही रूप हुन जान्छ?
हेर्नुहोस्, यो त यो मात्रै होइन, हेर्नुहोस् अब 19 गतेबाट हेर्नुहोस् है, आजै मात्रै गण्डकी प्रदेश बन्द छ। हेर्नुहोस्, यातायात चलेका छैनन्, यातायात व्यवसाय असन्तुष्ट छन्। अस्ति शिक्षकहरूले आन्दोलन गरे, झुट्टा ललिपप खाएर झुट्टा मुद्दामा एग्रिमेन्ट गराएर अब शिक्षक सङ्गठनभित्र त एमाले काङ्ग्रेसका शिक्षकहरू धेरै छन् कि उहाँहरूले दल छोड्न सक्नु भएन र उहाँहरूले सम्झौता गरेर ब्याक हुनुभयो। र अहिले त्यहाँ रहेका जुन चाहिँ शिक्षकहरू छन्, जुन स्वतन्त्र शिक्षकहरू छन्, उहाँहरू चाहिँ ती शिक्षकहरूको विरोधमा गइसक्नु भएको छ। यातायात व्यवसाय हेर्नुहोस्, एमाले र काङ्ग्रेसकै जबरजस्त सङ्गठन हो त्यो भित्र, तर उनीहरू पनि सन्तुष्ट छैनन्। हेर्नुहोस्, कोहीले आफ्नो व्यवसाय डुबाउन चाहन्छ त दलका नाममा भन्दा यो जुन दुई दलीय तन्त्र भएर यसमा पनि के छ भने मुठीभर माफिया तस्करहरूको पृष्ठपोषण गर्ने, संरक्षकत्व गर्ने त्यो काम भइराखेको छ। र एमाले भित्रकै सच्चा साथीहरूले यो मानव तस्करीको जिम्मा, यसको आरोप एमाले लिनुहुन्न भनेर अहिले बोलिराख्नु भएको छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहकारले नै भन्नुभयो गृहमन्त्रीलाई राजीनामा गराउनु पर्छ भनेर। रियालजी सल्लाहकारै हुनुहुन्छ, उहाँले बोलिसक्नु भएको छ र एमाले भित्रका थुप्रै साथीहरूले भनिराख्नु भएको छ। तर के छ भन्दाखेरि यो मन्त्रीमण्डल जोगाउनकै लागि के अहिलेको सम्माननीय प्रधानमन्त्रीले यदि यो मानव तस्करीको छानबिन गर्नु भएन, हेर्नुहोस् अगाडि भुटानीको पनि भएको छैन राम्रोसँग, र अहिले जुन यो छ कि मानव तस्करी कसले गर्यो भन्दा यो त सरकारले गर्यो नि त, अहिलेको गठबन्धन सरकारको गृहमन्त्री हो नि त, त्यस कारण गृहमन्त्रीले मात्रै गर्यो भन्न पाइएन नि। यो आक्षेप त साँच्चै भन्ने हो भने प्रधानमन्त्रीज्यूले गृहमन्त्रीलाई बर्खास्त गर्न सक्नु भएन, कारवाही गर्न सक्नु भएन भने यसमा प्रधानमन्त्रीको पनि मिलेमतो छ भनेर भोलिबाट त नागरिकले आवाज उठाउँछ नि। त्यो आक्षेप चाहिँ कम्तीमा नेकपा एमालेका अहिलेका प्रधानमन्त्रीज्यूको जिम्मामा नपरोस् भन्ने हाम्रो चाहना छ। हामी शुभेच्छुक हौँ उहाँका, हिजो उहाँसँग सङ्गत गरेका मान्छे हौँ, हिजो उहाँ एउटा राष्ट्रवादी धारको राम्रै मान्छे हो, दरबारप्रति रुझान भएकै मान्छे हो, बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर उहाँले भनिराख्दा उहाँलाई राजावादी नै भन्ने आरोप लाउँथे त त्यहाँ साथीहरूले।
तर गणतन्त्र कट्टर हुनु जरुरी, प्रधानमन्त्री केपी शर्मा ओली राजावादीहरूलाई टाउके उठाउन नदिने, यही अवसान भइसकेको संस्था आउन सक्दैन भने त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, प्रचण्ड लगायतले भन्नुभयो।
होइन
तर प्रचण्डको भनाइ चाहिँ जनतै लाग्यो भने त के लाग्छ र भन्ने कुरा पनि छ फेरि।
हो, तपाईँले यहाँनिर एउटा राम्रो प्रश्न के गर्नुभयो भने नि, साँच्चै भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले हेर्नुहोस् है, हामी त्यही भित्र थियौँ, त्यो आन्दोलनभित्र गणतन्त्र उनीहरूको मागै थिएन के, गणतन्त्र उनीहरूले मागेकै होइन। गणतन्त्र भन्ने कुरा त माओवादीले जङ्गलबाट उठाएका थिए, बुझेका थिएनन् कुन मोडलको गणतन्त्र भनेर। तर राजासँग के छ भन्दा मूलधारमा आउनको लागि त राजासँग सम्झौता गरियो नि, राजाले नबचाएको भए त होलेरीमै थुप्रै माओवादी नेताहरू सिद्धिन्थे नि। भन्दा राजा प्रजातान्त्रिक रहेछन् कि अहिलेको व्यवस्थाको नेतृत्व गरिराखेका नेताहरू प्रजातान्त्रिक रहेछन् त? हेर्नुहोस्, प्रजातन्त्रको दुहाई दिने, यो लोकतन्त्रको दुहाई दिने, त्यो बीपीवादी पार्टी हेर्नुहोस् त, अहिले विपिन कोइरालाले अस्ति भर्खर मसँग भेटघाट भएको थियो, उहाँले भनिराख्नु भएको छ म काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिराखेको छु, काङ्ग्रेसभित्र बीपीको समाजवाद खोजिराखेको छु भन्नुहुन्थ्यो। आज त काङ्ग्रेस त के भन्दा काङ्ग्रेस भ्रष्टाचारी काङ्ग्रेस, काङ्ग्रेस भ्रष्टाचारीहरूको संरक्षण गर्ने काङ्ग्रेस। अझ म विश्वप्रकाश शर्माजी र गगन थापाजीहरूलाई हेर्दा, उहाँहरूको मुहार हेर्दा मलाई एकदम टिठ लागेर आएको छ अहिले। हेर्नुहोस् त, यो 3-4 दिनबाट उहाँहरूको त बोली बन्द भएको छ। रविजीको पालामा सहकारी काण्डमा रविजी प्रत्यक्ष त संलग्न होइन। संसदीय छानबिन समितिले उहाँको संलग्नता नदेखाउँदै वैकल्पिक शक्तिलाई निषेध गर्ने बहानामा दुई दल मिलेर रविजीलाई अहिले प्रतिशोधपूर्ण ढङ्गबाट थुरामा राखिएको छ। अब रविजीको पार्टीले गृहमन्त्रीको राजीनामा माग्छु भनेर संसद अवरुद्ध गरिराखेको छ अहिले। तर अब के, अब उहाँहरूलाई पनि डल्लो पारिदिने हो त? त्यसो भने रविजीको पार्टी हेर्नुहोस् त, आफ्नो सभापतिलाई पनि अन्याय पर्दा जोगाउन नसक्ने अनि मानव तस्करीमा संलग्न गृहमन्त्रीको राजीनामा पनि माग्न नसक्ने हो भने त्यो संसदभित्र त्यो पार्टी किन बसिराख्ने के? साँच्चै भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू पनि छन् अहिले 14 जना, ती साथीहरू पनि किन बस्ने?
त्यही भनेको छ त प्रधानमन्त्रीले, यही संविधानको नुन खाएर हाम्रो विरोध गर्ने भनेर त झाको झार्नु भएको होइन त रोस्टमबाटै प्रधानमन्त्रीले लिङ्गदेनलाई।
होइन, त्यो त अब त्यो त यस्तो हो, फेरि प्रधानमन्त्रीलाई पनि राप्रपाले सहयोग गरेर जिताएको हो नि त। त्यसकारण के छ भन्दाखेरि अब राजेन्द्र लिङ्गदेनजीहरूलाई के लागिराखेको छ भने हामीले सहयोग गरेको भन्ने लागिराखेको छ, र यता केपी ओलीजीलाई के लागिराखेको छ भने राजेन्द्र लिङ्गदेन त मैले चुनाव नजिताइदिएको भए त चुनाव नै जित्थेन, 13 सिट हुन्थ्यो भन्ने उहाँहरूलाई पनि दाबी होला। अझ मैले के सुनेको छु भने 4-5 वटा सिटमै उहाँहरूका बिचमा चाहिँ वार्ता भएर मिलेको थियो भने। अब तथापि अहिले हामीले के देखिराखेका छौँ भने अहिले राजेन्द्र लिङ्गदेन, कमल थापा र केशरबहादुर विष्टज्यू चाहिँ नवराज सुवेदीजीको कमान्डमा, संयुक्त जनआन्दोलन समितिको कमान्डमा आएर अब देशको जुन परिवर्तनको चाहना छ त्यसलाई सम्बोधन गरेर त्यसको कोअर्डिनेसन गर्ने र संवैधानिक राजसत्तासहितको प्रजातन्त्र ल्याउने मुद्दामा चाहिँ उहाँहरू इमान्दारितापूर्वक लाग्नु भएको छ। आम जनतालाई विश्वास दिलाउँछु भनेर उहाँहरू जुन अगाडि बढिराख्नु भएको छ त्यो चाहिँ स्वागत योग्य कदम हो। उहाँहरू देशको परिवर्तनको पक्षमा हुनुहुन्छ भने हामी चाहिँ ती उहाँहरूका अभ्यासलाई हामी स्वागत गर्छौँ। अब पहिला के के भयो, गल्ती भयो होला, ती गल्तीहरूलाई चाहिँ अब माफी मिनादिनुपर्छ भनेर हामी राष्ट्रवादी वृत्तमा चाहिँ अहिले भनिराखेका छौँ।
तर त्यो कुन बिन्दुमा जाँदैछ त? अब देशी विदेशी शक्तिको कुरा होइन, सैनिक टेकओभरको कुरा, जनविद्रोहको कुरा गर्ने भने यो सुरुवात देखिँदैछ होइन। अब भारतसँगको सम्बन्धको कुरा, हिन्दू धर्मको कुरा हेर्ने भने काङ्ग्रेसका डाक्टर शेखर कोइराला त्यो अडान छोडेका छैनन्, तर पनि काङ्ग्रेस फ्याक हुन सकेको छैन त्यो विषयमा। यो अलिक गोलमाल हुँदैछ अथवा कसरी मिल्दैछ त?
हो, तपाईँले नेपाली काङ्ग्रेसको कुरो लिएर आउनुभयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस के हो भने प्रजातान्त्रिक पार्टी हो र नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला हेर्नुहोस्, त्यो मुद्दा उनीहरूले बिर्सिए कि अहिले भ्रष्टाचारको चाङभित्र त्यो बीपीको समाजवाद चाहिँ कता कता तामिलीमा परेको छ के हेर्नुहोस्। अब त्यो फाइल चाहिँ शेखर कोइरालाहरूले झिक्दै हुनुहुन्छ हेर्नुहोस्। अस्ति भर्खर शशाङ्क कोइरालाजी के आयो त, राजेन्द्र बजगाईजीले भन्नु भएन नोटका गड्डी र के गाडीसँग चाहिँ त्यस्तै किसिमको चाहिँ उहाँहरूको चाहिँ नि काम छ र त्यो अभ्यास गर्ने कार्यकर्तालाई अगाडि बढाउनुहुन्छ, नभए अगाडि बढाउनुहुन्न, उहाँहरूका बारेमा पोल खोल्नु पर्यो भनेर राजेन्द्र बजगाई नेपाली काङ्ग्रेसको युवा सांसद उहाँले बोलिराख्नु भएको छ। भन्दा देश कता गइराखेको छ त? भन्दा यो राजनीति भनेको माफिया र तस्करी गर्ने भाँडो हो त, कोही सुन तस्करी गर्ने, कोही मानव तस्करी गर्ने भन्दा यसको विरुद्धमा चाहिँ जनताले के छ भने राजसभालाई उभ्यायो। यसका विरुद्धमा चाहिँ जनताले चाहिँ राप्रपालाई 14 सिट दियो के, तिमीहरू विरोधी खेमामा बस भनेर। तर भयो गल्ती के भन्दाखेरि दुईजना आपसमा युनिटी गर्न नसकेर उहाँहरू अलग अलग रूपमा पटक पटक उहाँहरू के छ भने यो सत्ताको चासनीमा चाहिँ त्यो जनताको लोकप्रिय मतलाई साट्नुभयो र त्यसको दुर्भाग्य अहिले हेर्नुहोस् है राजसभाले भोगिराखेको छ। हेर्नुहोस्, राजसभा बाँच्ने हो कि नबाँच्ने हो त्यो लडाइँमा छ, हेर्नुहोस् त्यो अस्तित्वको लडाइँमा छ। र त्यसकारण हामी राजसभालाई के भनिराखेका छौँ भने 84सम्म यो व्यवस्थामा तपाईँहरू रहेर रविजीलाई जेलैमा राखिराख्ने हो भने तपाईँहरूले कसरी 84 देख्न सक्नुहुन्छ? अनि तपाईँहरूले 84 देख्नका लागि रविजी आज जेलमा बसिदिनु पर्ने, प्रतिशोधपूर्ण व्यवहारको चाहिँ राजसभाले विरोध गर्न नसक्ने। हामी त भन्यौँ त, हामीले लामो समय भन्यौँ। अहिले कता कता उहाँहरूले हल्ला गर्न थाल्नु भएको छ अरे, मिडियामा एक थरी बुद्धिजीवीहरूले रविजीका बारेमा प्रतिशोध भएको कुरामा बोल्नै छाडिदिनु भयो भनेर भन्नुभयो, भइराख्नु भएको छ होइन।
त्यो किन भइरहेछ?
अब त्यो किन भयो? हामी त थाक्यौँ नि। अब उसको पार्टीले स्वीकार गरेर त्यहाँ संसदमा गइराखेको छ क्या, हेर्नुहोस्। र उसको पार्टीले के छ भन्दाखेरि अहिले जुन किसिमको न्यायिक अभ्यास भइराखेको छ नि, अभ्यासको अहिले त उहाँहरूले केही विरोध गर्नुभएको छ। बाबा गलत काम अदालतको विरोध गर्ने होइन के, तर न्यायाधीशले अदालतभित्र गरेका गलत कामहरूको विरोध त कसले गर्ने त? पार्टीहरूले गर्न पऱ्यो कि परेन? किन भन्दा पार्टीको भागबन्डामा न्यायाधीशहरू सिफारिस हुन्छन् नि, पार्टीको भागबन्डामा सचिवहरू बन्छन् नि, पार्टीको भागबन्डामा आइजिपी बनेको छ, बढुवा डिआइजी, एआइजी, एएसएसपी जम्मै भागबन्डामा भइराखेको छ। अहिले डाक्टर हामी खोज्न गयौँ भने डाक्टरै भेट्दैनौँ। यो डाक्टर एमालेको सिफारिसको, यो सिडिओ एमालेको सिडिओ, यो सिडिओ काङ्ग्रेसको सिडिओ, हेर्नुहोस्। अनि यो व्यथितिपूर्ण ढङ्गबाट अनि यो लोकतान्त्रिक अभ्यास चल्छ। यो लोकतान्त्रिक लोकतन्त्रमा यसलाई सुशासन भनेर कुनै बुद्धिजीवीले भन्छ भने त्यो चाहिँ मुलुकका लागि त्यसले दुर्भाग्य निम्त्याउँछ के। त्यस कारण आफ्ना लागि होइन, अब मुलुकका लागि बोल्ने बेला आयो र अहिले ढुङ्गो पनि बोल्ने बेला आएको छ कि देशको परिवर्तनका लागि।
अब यहाँ 25 गतेबाट जुन राजाले जनतालाई एक किसिमको माहौल ल्याउनु पऱ्यो, यो आजको दिनसम्म जेठ 16सम्म आयो, बिचमा दुईजनाले दिवंगत प्राप्त गर्नु पऱ्यो, कति घाइते भए, त्यो कुरा छँदैछ। त राजाको कदम उहाँले दिने बेला बेलाका स्पिचमा त एकदमै गजबका छन् जनताप्रतिका मायाका कुरा गर्दा, तर उहाँ आफू अगाडि नआउने कारण के हो भन्ने कुरा पनि एउटा छ। सडकमा किन नआउने अथवा चाहिँ जनतामाझ किन वास्तविक तरिकाले नआउने, उही 25 गते जस्तो हात हल्ला मात्रै हिँडेर हुन्छ त भन्ने किसिमको कुरा छ नि, यसलाई कसरी चिर्ने?
होइन, यो तपाईँको कुरा पनि हो।
अथवा गणतन्त्रवादीहरूको त उहाँ चुनावमा उठ्नुपर्छ, जनतामा चाहिँ आएर लोकप्रियता लिए भइगयो त भन्ने प्रचण्ड, बाबुराम, माधव नेपाल, ओलीको भनाइ हो यो।
होइन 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 होइन, त्यो त उहाँहरूले के गर्नुभयो भने रविजीलाई जस्तै के केहीमा बात लगाइदिने फेरि फसाइदिने विचार गर्नुभएको छ के। राजा त्यसरी फस्दैनन्, राजा त मुलुकको राजा हुन्, उहाँहरूको पनि अभिभावक हो र उहाँहरूलाई मूल धारको राजनीतिमा लिएर आउने मान्छे श्रीपाद ज्ञानेन्द्र होइन त, श्रीपाद ज्ञानेन्द्र हो नि त। विघटित संसदलाई बिउताइदिने मान्छे, उहाँहरूको झगडा भयो, उहाँहरूले संसद विघटन गर्नुभयो, उहाँहरूका कारणले विघटन भयो, राजाले जोगाइदिए होइन। र राजा आज पनि प्रजातन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ र राजाले के छ भन्दाखेरि आन्दोलित शक्तिहरूसँग सम्झौता गरे हो नि त। अनि त्यो सम्झौतामा धोका कसले गर्यो? 5 बुँदे सम्झौतामा। त्यस कारण मेरो भनाइ के छ भने अब राजाले त्यो कुरा स्पष्ट गर्नुपर्छ आम नागरिकका नाममा। र अब राजाले के छ भन्दाखेरि देशको परिवर्तनको नेतृत्व चाहिँ कुनै न कुनै रूपमा हेर्नुहोस् महाराजले गर्नुपर्छ र अब देश बचाउने आन्दोलन र देशलाई सुशासन दिने आन्दोलनको नेतृत्व राजाले प्रष्ट रूपमा गर्नुपर्छ। अब राजा आउनुपर्छ अब राजनीतिमा, हेर्नुहोस् किन र यो राजनीति भनेको राजाले चुनाव लड्ने राजनीति होइन, राजाले दल खोल्ने राजनीति होइन, तर देश जोगाउने राजनीति त राजाको हो नि त। देशलाई सुशासन दिने जिम्मा त राजाको हो नि। आम नागरिक मरिराखेको छ अहिले, एउटा नागरिक बाटोमा हिँड्न नपाउने, लोकतन्त्रमा एउटा नागरिकले अर्को दलको विरोध गर्न नपाउने। सरकारले हेर्नुहोस् त मानव तस्करी गरिराखेको छ, सुन तस्करी गरिराखेको छ। सरकारले नेपाली मान्छेलाई चाहिँ पहिचान मेटाएर भुटानी शरणार्थी बनाएर पठाइदिइसक्यो। अमेरिकाले स्पष्ट रूपमा भन्यो यसमा नेपाल सरकारले बदमासी गर्यो भन्यो। र नेपालको सरकार भ्रष्टाचारमा संलग्न छ, भ्रष्टाचारको नेतृत्व गर्छ भनेर यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले अस्ति भर्खरै हेर्नुहोस् त्यो रिपोर्ट दिएको छ, त्यो प्रतिवेदन आएको छ। त्यसले हाम्रो इज्जत त झुकेको छ नि त, हाम्रो इज्जत त लिलाम भएको छ नि त हामी आम नेपाली नागरिक हो। त्यसकारण हामीले चाहेको के भने सुशासन हो। अब उहाँहरूले पैसा पनि कति कमाउने, पैसा कमाइसक्नुभयो, सुनको बिस्किट त खाने होइन, हेर्नुहोस् खाने भातै हो। त्यस कारण नेपाली नागरिकप्रति, देशप्रति र लोकतन्त्रप्रति जिम्मेवार बन्नुहोस् र राजासँग गरेको सम्झौतामा फर्कनुहोस् भनेर र वार्ताका माध्यमबाट यदि हामीले निकास निकाल्न सक्यौँ, नवन समझदारी गर्न सक्यौँ भने त देश अराजकतातर्फ जाँदैन, देश हिंसातर्फ जाँदैन भनेर हामीले भने हो नि त। अनि हिंसा मचाइदिने, अनि त्यो हिंसा कसले मचायो भनेर छानबिन गर्नुपर्छ कि पर्दैन?
अनि तपाईँहरूले अथवा राजावादीहरूले जुन अहिलेका शक्ति उठिरहेको छ, यसरी जनतालाई दुःख दिन चाहिँ पाइन्छ त? अनि हिंसा नभड्किने,
होइन, दुःख त होइन, दुःख त कसका कारणले भयो?
राजा जाने झापातिर यता चाहिँ मान्छे
होइन, दुःख कसका कारणले भयो भन्नुहोस् त? तिनकुनेको कार्यक्रम गर्नलाई राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानले स्वीकृति लिएको थियो। त्यो ठाउँको चाहिँ शान्ति सुरक्षा प्रहरीले गरिदिनुपर्छ, सरकारले गरिदिनुपर्छ भनेर स्वीकृति लिएको थियो। त्यो कार्यक्रमै सुरु गर्न दिएन हेर्नुहोस्। त्यो गलत भयो कि भएन? टियर ग्यास कसले हान्यो त? ठिक छ, प्रहरीले हानेन अरे, प्रहरीको ड्रेस लाएर अरू कसैले हान्यो अरे, तर त्यो फाइन्डिङ कसले गर्ने? त्यो जिम्मा त सरकारको हो नि। गोली लागेर मरेका नागरिकको जिम्मा कसले लिने? सरकारले लिने होइन। कसको सरकार छ अहिले? सरकार त दुईटा ठुला दलहरूको सरकार छ नि। त्यो मारिएका मान्छेहरूको जिम्मा उहाँहरूले दिनु परेन। एउटा विद्यार्थी जाँच दिएर फर्किँदै थियो, उसलाई गोली लाग्यो रेबिकाजीलाई, त्यसको जिम्मा कसले लिने? त्यसको जिम्मै नलिने, छानबिनै नहुने, गल्ती भयो ठोकेर गोली लाग्यो भने छानबिनै नहुने।
त्यो त गल्ती भयो भनिसक्यो, गल्ती भयो भनेर स्वीकारिसक्यो त सरकारले त।
तर तर कतिपटक गल्ती गर्ने होस् त, एउटाले परीक्षा दिन पाऊँ विदेश जानलाई भनेर भन्यो, त्यहाँ पनि गल्ती भयो, त्यहाँ पनि गोली ठोक्यो क्या 12 बजे। ए बाबा त्यहाँ गोली नहानेको भए के त्यहाँ एकदम ठुलो धनजनको क्षति हुनेवाला थियो? अस्ति पनि त्यहाँ गोली नहानेको भए धनजनको क्षति हुनेवाला थियो र? 4000 प्रहरी थिए, 5000 मान्छे छन् भनेर भनिएको छ रिपोर्टमा। 3-4 हजार मान्छे, 4000 प्रहरी स्ट्यान्ड बाई भनेर भनेको छ। 4000 प्रहरीसँग लड्ने आन्दोलनकारी थिए त त्यहाँ? थिएन नि। त्यस कारण त्यो त घेरा हालेर ल है तिमीहरू सडकमा नआऊ भनेको भए त त्यो त ग्राउन्डभित्रै बस्थ्यो नि त।
18 वर्षपछिको यो अवस्था आइरहेको अवस्था, राजा पनि अलिकति सक्रिय हो कि त भन्ने अवस्था आइरहेको छ। हृदयेन्द्र पनि एक हिसाबमा डाक्टर जगवानको सक्रियतामा हृदयेन्द्र र राजा दुवैजना नारायणहिटीमा गएर मन्दिर दर्शन गरेपछिको कुरा पनि त्यो एउटा छुट्टै किसिमको कुरा सम्झेका छन् नेपाली जनताले। त्यो हेर्ने हो भनेदेखि यो 18 वर्षको पिरियडमा विभिन्न किसिमका प्रकरण त हामीले भोग्यौँ। ललिता निवास, भुटानी शरणार्थी होइन, सारा बाल मन्दिर, अब अहिले आएर आयो भिजिट भिसा। भिजिट भिसा प्रकरणमा आज पनि माओवादीले भनिसक्यो राजीनामा गृहमन्त्री नदिएसम्म हामी संसद चलाउन दिँदैनौँ, उनले निर्णय गरिसक्यो।
हो, प्रत्येक काण्डको पछाडि एउटा पावरफुल मन्त्री, अझ सके प्रधानमन्त्री आउँछ।
यसले के रूप देखाउँछ त्यसो भए?
अस्ति एनसेलको कुरामा अमरेश कुमार सिंहले भन्दै हुनुहुन्थ्यो नि त, प्रचण्डले घुस खानु भएको छ, प्रचण्डको छोरीले घुस खानु भएको छ, म प्रमाणित गर्छु, मैले मुद्दा हालेको छु भन्दै हुनुहुन्थ्यो। त्यो पनि हरायो कि कता हरायो भन्दा के छ भने त्यस्ता कुराहरूका बारेमा क्रिस्टल क्लियर छानबिन हुनुपर्छ कि।
हो, रमेश लेखक गृहमन्त्री यसमा दोषी हुन सक्छन् र? उनले त भनिसके पत्रकारसँग म छैन,
ए बाबा होइन, उनी दोषी छन् कि छैनन् भनेर त छानबिन पछि भन्छ नि, उनलाई छानबिनै नहुने, उनी छानबिनै नहुने दिइहाल्नुपर्छ।
के राजीनामा दिइहाल्नु पर्ने उनले राजीनामा दिइहाल्नु पर्ने त,
किन त्यो अभ्यास चाहिँ के छ भन्दाखेरि संलग्न नभएको मान्छेलाई राजीनामा गराइयो कि गराइएन?
तर ऊ गरिदिने भनिरहेको छ नि त।
अब त्यो पाइन्छ। रविजीका सवालमा उहाँले नै होइन नेतृत्व गरेर, नेपाली काङ्ग्रेसको नेतृत्व गरेर बोल्ने मान्छे रमेश लेखक होइन। त्यस कारण म के भन्छु भने नि, रमेश लेखकले गलत गरेको छ कि सही गरेको छ कि के गरेको छ, छानबिन समिति बन्नुपर्छ कि पर्दैन? कहाँ छौ विश्वप्रकाश शर्मा, कहाँ छौ गगन थापा, कहाँ छौ शेखर कोइरालाले त अलिअलि बोलिराख्नु भएको छ, शङ्करजीहरूले बोलिराख्नु भएको छ, सुनिल शर्माले पनि बोलिराख्नु भएको छ। त्यस कारण के छ भने अब दलभन्दा माथि उठेर बोल्नुहोस् के। मानव तस्करी सरकारले गर्यो, मानव तस्करी सरकारको संलग्नता भएको छ, ल ठिक छ, सहसचिवकै संलग्नता भयो अरे, सचिवको र मन्त्रीको संलग्नता नहोला भोलि छानबिनपछि, तर त्यो सहसचिव कसले पठाएको हो त? मन्त्रीको निर्णयले गएको होइन सहसचिव। अनि उसको संलग्नता छ भनेर बाहिर छराष्ट भएर आइराखेको छ त मिडियामा। कसले कसलाई लयो, को नामको मान्छेको खातामा पैसा जम्मा भयो, त्यो पैसा चाहिँ व्यापक रूपमा प्रधानमन्त्री लेभलसम्म बाँडिन्छ भनेर चाहिँ त्यहाँ भागभन्डाका कुराहरू आइराखेका छन् नि। त्यो क्लियर गर्नु पर्दैन। तर त्यो क्लियर गर्नलाई आग्रह गरिराखेका हो हामीले। मुलुकलाई सुशासन दिनलाई यो प्रधानमन्त्री यो प्रणाली हो, त्यसका लागि प्रधानमन्त्रीज्यू अगाडि बढ्नुहोस्। यदि गृहमन्त्रीज्यूले चाहिँ नि राजीनामा गर्नुहुन्न भने, तपाईँ संसदीय समिति छानबिन समिति बनाउन सक्नुहुन्न भने त फेरि प्रधानमन्त्रीज्यूको पनि संलग्नता छ कि भनेर भोलि आम नागरिकले प्रश्न उठायो भने त्यो प्रश्नको उत्तर कसरी दिने के नेकपा एमाले? अहिलेको प्रधानमन्त्रीज्यूले कसरी त्यो उत्तर दिने? हामी शुभेच्छुक भएको नाताले हामीले के भनिराखेका छौँ भने कम्तीमा केपी ओलीको पाला म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुभएको छ नि उहाँले। केपी ओलीको पालामा यस्तो विषय उठ्ने बित्तिकै रविजीका बारेमा पनि छानबिन भयो, त्यहाँ निर्मम ढङ्गले छानबिन हुँदा उहाँको संलग्नता देखियो वा देखिएन त्यो आउनु पर्यो नि। त्यस्तै अहिले पनि छानबिन समिति बन्नु पऱ्यो नि। हेर्नुहोस् त, अस्ति तिन गुनेको काण्ड भयो, हेर्नुहोस् है, त्यत्रो ठुलो काण्ड भयो, एमनेस्टीले सरकारले दमन गरेको छ, सरकारले गलत काम गर्यो भनेर भनिराखेको छ, छानबिन समिति नबन्ने। अब अहिले रमेश लेखकका लागि पनि छानबिन समिति नबन्ने। त्यसो भए यो दुईटा दल मिलिसकेपछि अनि उहाँहरूले जे गरे पनि हुने हो त। यो लोकतान्त्रिक पद्धति विधिको शासन हो त, यो सुशासन हो त।
उहाँहरूको प्रधानमन्त्री ओलीले 13 महिनापछि देउवाको हातमा प्रधानमन्त्रीको पद हस्तान्तरण गर्ने।
अनि त्यो नदिँदासम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्छेहरूले नेतृत्व गरेर कुनै काण्ड घट्यो अरे, त्यसको जिम्मा हामी लिन्नौँ भनेर नेकपा एमालेकै केपी ओलीजीकै त्यो चाहिँ सङ्गठनभित्र रहेका उहाँको सल्लाहकारकै रूपमा रहेका साथीहरूले पनि त विरोध गरिराख्नु भएको छ नि। त्यो कुरा त हामीले जिम्मा लिनुहुन्न, त्यसमा प्रधानमन्त्रीजीको संलग्नता छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ नि। र प्रधानमन्त्रीजीको संलग्नता छैन भने प्रधानमन्त्रीज्यूले ल तपाईँ अहिले हट्नुहोस् भनेर छानबिन गरेर, जसरी जनार्दन शर्माजी हेर्नुहोस् है, होइन, त्यहाँ पनि हुन त आयो नि, मुसाले तार काट्यो, के काट्यो, कसो काट्यो भन्ने आएको छ त्यहाँ, होइन, अनि के अरे त्यो क्यामेराबाट डिलिट गरियो, के गरियो भन्ने आयो, तर छानबिन त भयो नि। छानबिन भएर हटेपछि फेरि आउने कुरा छँदैछ त।
र नेपाली काङ्ग्रेसका उहाँ एकदमै राम्रो निष्कलङ्क मान्छे हो भने प्रधानमन्त्रीको लागि प्रस्ताव गर्नुहोस् न त। शेरबहादुर देउवा किन प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री बनाउनुहोस् रमेश लेखकलाई। हामी सम्माननीय प्रधानमन्त्री रमेश लेखक भनिदिउँला त। यदि उहाँ एकदम राम्रो मान्छे हो, उहाँले सुशासन दिनुहुन्छ र मुलुकका लागि उहाँलाई चाहिँ कुनै पनि उहाँ अपराध पहिले बोलिदिने, नेपाली काङ्ग्रेसले पहिले निर्णय गरिदिने, गल्ती भयो कि भएन भन्नुहोस् त। छानबिन समिति बनेकै छैन, उहाँको क्षमता छैन भनेर फैसला गरिदिने, अदालत छैन, छानबिन समिति बन्नु पर्दैन। त्यस्तै राजसभाले पनि त रविजीको क्षमता छैन भनेको छ त, रविजीलाई किन थुन्ने, किन थुन्ने? त्यसकारण मैले फेरि पनि के भनिराखेको छु भने यसको जिम्मा के बढीभन्दा बढी गृहमन्त्रीलाई राजीनामा गराउने जिम्मा चाहिँ टोटल जिम्मा राजसभाका सांसदहरूलाई छ अहिले।
अब उनीहरूलाई चुनौती हो अथवा उनको प्रस्तुति कस्तो देखिँदैछ?
चुनौती हो। यदि छानबिन समिति बनेर र उहाँले राजीनामा गर्नु भएन भने उहाँहरू संसदभित्र बसिराख्ने योग्य हुनुहुन्न।
पुरै राजसभा
पुरै राजसभा हेर्नुहोस्, राजसभाका सांसद के भनेर बस्ने त्यहाँ? यो त त्यही हुन्छ नि। राप्रपाले हेर्नुहोस् त, प्रदेश खारेज गर भन्ने, अनि प्रदेशको सरकार विघटन हुन लागे पूर्वमा त्यसको सभामुख भइदिएर त्यो सरकार जोगाइदिने काम गर्नुभयो हेर्नुहोस्। त्यस कारण जनताले पत्याएनन् नि। होला अप्ठ्यारो पर्यो होला राप्रपालाई, खाना के होला, सांसद होला, सभामुखको किन नखाने होइन? त्यसै कारण त बेला बेलामा केपी ओलीजीले भन्नुहुन्छ नि, गणतन्त्रको नुन खाएर अनि राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्ने अनि कसले पत्याउँछ तिमीहरूलाई भनेर भन्नुहुन्छ।
नेपाली काङ्ग्रेस सङ्कटमा पर्दैछ यो भिसा प्रकरणले, अथवा सोच्ने बेला के आयो यसमा?
नेपाली काङ्ग्रेस समुच्चा हेर्नुहोस्, अगाडि हेर्नुहोस्, भुटानीमा पनि को पर्यो? बालकृष्ण खाँडजीको संलग्नता थिएन होला, छुट्नुभयो होला, ल ठिकै छ, तर त्यो छानबिनमाथि प्रश्न उठिराखेको छ होइन? त्यसमै पनि राष्ट्रिय भाउजू भनेर उहाँको पनि नाम आइराखेको छ, राष्ट्रिय भाउजूको पनि होइन? त्यस्तै अब अहिले पनि के भयो, मानव तस्करी भयो हेर्नुहोस्। मानव तस्करी कहाँबाट भयो भन्दा गृह मन्त्रालयको इमिग्रेसनबाट भएको छ। र त्यो सहसचिव के छ भने त्यो मानव तस्करीमा संलग्न छ भनेर उसको मल्टिपल भिसा लागेको भिसा अमेरिकाले रद्द गरिदिइसक्यो हेर्नुहोस्। अब अमेरिकासँग हामीले मुख कसरी देखाउने त? तिमीहरूको देशमा त ठुला दलको मान्छेले अपराध गर्दा छानबिन समिति पनि नबन्दो रहेछ भन्ने कुरा भोलि आयो भने हामीले कसरी त्यसको उत्तर दिने, कसरी त्यो फेस गर्ने के? त्यस कारण यो अन्तर्राष्ट्रिय जुन जगत छ त्यो जगतले पनि हामीलाई मसिनो ढङ्गले हेरिराखेको छ। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि यदि यो हाम्रा आवाजहरू प्रधानमन्त्रीसम्म पुग्छन् भने प्रधानमन्त्रीले यी मिडियाका आवाजहरूलाई, यी नागरिकका आवाजहरूलाई सम्मान गर्नुपर्छ। त्यो लोकतन्त्रको सम्मान हो र त्यसले के छ भन्दा उहाँको पनि हाइट बढाउँछ के। भोलि रमेश लेखकजीलाई हटाउँदा उहाँको सरकार ढल्ला अरे, त्यो र उहाँले त भन्न पाउनुहुन्छ नि, मैले छानबिन गरौँ भन्दा मेरो सरकार ढाल्यो भनेर भन्दा त उहाँ त चोखिनु भयो नि त। भन्दा यो त सुवर्ण अवसर हो नि। त्यस कारण त हामीले अहिले के भनिराखेका छौँ भने यो प्रधानमन्त्री यो प्रणाली हो र मुलुकको लोकतन्त्रको अगुवा भनेको अहिले केपी ओलीजी हो। र उहाँले के गर्नु पर्यो भन्दाखेरि सात दलले राजासँग गरेको 5 बुँदे सम्झौता पनि भएको थियो, उहाँलाई थाहा छ भएको थियो भन्नु पर्यो। र त्यो वार्ताका माध्यमबाट राजालाई के स्पेस दिनुपर्ने हो, जुन हिजो सम्झौता भएको छ सम्झौता अनुसार स्पेस देऊ न। 47 साल हामीले फर्काउनु भनेर भनेका छैनौँ नि, तर 47 सालको व्यवस्था लागू गर्न सकिन्छ नि। अब देश भताभुङ्ग हुने भयो, सङ्घीयताका कारण हाम्रो अर्थतन्त्र डामाडोल भयो, हामी ग्रे लिस्टमा पुगिसक्यौँ होइन। जनता आज हेर्नुहोस् त निराश छ जनता, नेपाल बस्न छोडेर जनता चाहिँ अहिले पनि हामी एयरपोर्टमा गयौँ भने 3-4 हजार प्रत्येक दिन युवाहरू, स्किल युवाहरू विदेश जाँदैछन् कि त्यो रोक्न पऱ्यो कि परेन, हाम्रो जिम्मा हो कि होइन? त्यस कारण अहिले हामीले एउटा अभियान के चलाइराखेका छौँ भने एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ। त्यसपछि उसले देशप्रति दायित्व सम्झिन्छ नि। अमेरिकन भयो होला ऊ त्यहाँको प्रतिस्पर्धा गर्नका लागि, तर उसलाई हामीले के गर्नुपर्छ भने अमेरिका छोडेर आउँदाको भोलिपल्ट उसको नेपाली नागरिकता सक्रिय हुन्छ भनेर भनिदिनुपर्छ कि तिम्रो नेपाली नागरिकता चाहिँ सुरक्षित छ है भनेर भन्न सक्ने व्यवस्था चाहिँ गर्नुपर्छ। त्यो आवश्यक हो कि अहिले नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउने चाहिँ आवश्यक होइन, त्यो गलत काम
गगन थापाले पनि आज भनिरहनु भएको छ यो भिजिट भिसा प्रकरणमा जो दोषी हो भने कारवाही हुनुपर्छ।
होइन। भिजिट भिसा भन्दा पनि यो के छ भन्दा यो मानव तस्करी हो के। यो त भिजिट भिसा भनेर टेक्निकली के त्यसलाई हेर्नुहोस्, त्यसको जुन संवेदनशीलता छ त्यसलाई चाहिँ ओझेलमा पार्नका लागि भिजिट भिसा भनिएको छ के। भिजिट भिसा होइन, मानव तस्करी हो त्यो। हेर्नुहोस् एउटा नेपाली हेर्नुहोस्, त्यो पनि त काङ्ग्रेसलाई भोट हालेकै मान्छे होला, नेकपा एमालेलाई भोट हालेकै मान्छे होला, राजसभालाई भोट हालेकै मान्छे होला, राप्रपालाई भोट हालेकै मान्छे होला। उहाँले यहाँ अवसर पाउनु भएन त्यो नागरिकले, त्यो सर्वोच्च नागरिक हो। हेर्नुहोस्, जनता सार्वभौम हुन्छन् भनेको लोकतन्त्र भएन, लोकले चलाउने भनेको होइन यो तन्त्र। अनि त्यो मान्छेसँग ऊ यहाँ अवसर नपाएर विदेश जाँदैछ। तपाईँ 50,000 माग्दै हुनुहुन्छ, तपाईँ 1 लाख माग्दै हुनुहुन्छ, तपाईँ 2 लाख माग्दै हुनुहुन्छ र त्यो के छ भने भागबन्डा हुन्छ गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म भनेर उनीहरूले बोलिराखेका छन्। अब अस्ति भर्खर हेर्नुहोस्, राजसभाको 4 जना 5 जना सांसदहरूले वाट्सएपमा खबर गर भनेर भन्नुभयो, एकै दिनमा 1000 रिपोर्ट पऱ्यो अरे। अब राजसभाले त्यो के त्यो स्टन्ट गर्नलाई मात्रै हो त, कारवाही गराउन सक्छ कि सक्दैन अब राजसभाले? त्यस कारण हामीले के भनिराखेका छौँ भने अहिले राजसभाले विपक्षीहरूका बिचमा एउटा जिम्मेवारीपूर्वक एउटा निर्णय गराउन सक्नुपर्छ र अविलम्ब गृहमन्त्रीलाई राजीनामा गराउन सक्नुपर्छ। त्यो भूमिकाको नेतृत्व चाहिँ अब राजसभाले
होइन, माओवादी राजसभा र राप्रपा मिलेका छन् अहिले वास्तवमा यो प्रतिपक्षी हिसाबमा यो प्रकरण।
होइन। तर अब यो के पनि बार्गेनिङका लागि हो, फेरि केही उहाँहरूले पाउने या प्रचण्ड प्रधानमन्त्री बन्ने अनि छानबिन नहुने अनि छानबिन नभइकन उहाँ सरक्क हट्ने भयो भने त मतलब भएन नि। त्यसले त नागरिकलाई आश्वस्त पार्न सकेन नि। जुन नागरिकले पैसा दिएर गएको छ नि, उसले त भोलि ती कर्मचारीहरूलाई कारवाही भयो भने न उसले मेरो देश छ भनेर भन्छ, उसको त्यो पैसा फिर्ता भयो भने उसले न्याय पायो भने न हो, उसको पैसा त डुबेको डुबै हुने भयो। हेर्नुहोस् सहकारीमा, हेर्नुहोस् सहकारीमा त्यस्तै छ। हेर्नुहोस् बजेट डुबाएकाहरूको पैसा दिने कुरो छैन, अनि रवि र जीवी भनेर छ, अल्झा छ अल्झा छ, रविलाई जेलमा हालिदिएको छ, जीवीलाई ल्याउँदै नल्याउने। तिनलाई पैसा दिन सुरु गर्नु पर्यो नि, तिनलाई न्याय दिनु पर्यो, नागरिकलाई त न्याय दिनु पर्यो नि। त्यस कारण के छ भने सुशासनको प्रत्याभूत गरिदेऊ, यो लोकतन्त्र हो भने। यदि सुशासनको प्रत्याभूत गर्न सक्दैनौ भने सत्ता छोड भनेर नागरिक सडकमा आइसक्यो
यतापट्टि ठुलो दलको हिसाबमा र एउटा इतिहास बोकेको पार्टी भएको हिसाबमा अहिले करिब एक वर्षपछि गगन थापा र शेखर कोइरालाको भेट भन्ने कुरा आइरहेको छ तस्बिरसहित। यसले के नयाँ समीकरण हुने सम्भावना हुनसक्छ, जबकि त राजावादीको आन्दोलन चल्चिरहेको अवस्थामा?
होइन। समीकरण त नयाँ बन्नै पर्छ। हेर्नुहोस् म तपाईँलाई एउटा कुरा के भन्छु भने नेपाली काङ्ग्रेस यदि शेरबहादुर देउवाकोमै रहिराख्यो र यो मानव तस्करी, भ्रष्टाचार यी सबैका फाइल छोप्ने पार्टीका रूपमा रहिराख्यो भने नि नेपाली काङ्ग्रेस मेटिन्छ। हामी त चाहिराखेका छौँ के प्रजातन्त्रप्रति प्रतिबद्ध त्यो विश्वेश्वर प्रसाद कोइरालाको पार्टी त्यो जोगियोस्, त्यो बिपीको समाजवादको लिगेसी चाहिँ जोगाउन्। त्यसका लागि शेखर कोइरालाले पार्टी फोर्नुहुन्छ भने पनि फोर्नुहोस्, तपाईँको पार्टीभन्दा ठुलो देश हो भनेर हामीले भनिराखेका छौँ नि। हामीले त यहाँ त अब के भयो भने हामी यहाँ आश्वस्तै हुन नसकेपछि देश जोगाउनको लागि हामीले सेनालाई पनि अन्याय विनय गरिराखेका छौँ नि। अहिले यो लोकतन्त्रको रक्षा त कहिलेकाहीँ जस्तो सर्वोच्च अदालतले गर्यो नि अगाडि, यो लोकतान्त्रिक पद्धति बचाउनको लागि सर्वोच्चका बालवाला प्रधान न्यायाधीशलाई लिएर आएर दलहरूले प्रमुख बनाए कि बनायो नि, सरकार प्रमुख बनाएर चुनाव गरायो नि होइन। पाकिस्तानमा नि पटक पटक लोकतन्त्रकै रक्षाका लागि सेनाले टेक ओभर गर्छ हेर्नुहोस्। त्यस्तै यहाँ पनि लोकतन्त्रै बचाउनका लागि जुन अहिले मानव तस्करी भइराखेको छ, जुन सरकारबाट चाहिँ विरोध गर्नेहरूको दमन भइराखेको छ, जुन ज्यादती भइराखेको छ, यसका विरुद्धमा सेनाले साँच्चै जनताको पक्षमा निर्णय लिएर लोकतन्त्रको रक्षा गर्नका लागि सेना सडकमा आयो भने हामीले स्वागत गर्ने किन?
शेखर कोइरालाले आज पनि के भन्नुभयो चासोको विषय, राजावादीको जुलुसभन्दा एमालेको जुलुस किन कमजोर भयो, उहाँको प्रश्न हो कि।
त्यो उहाँलाई थाहा छ नि, प्रश्न थाहा छ, उहाँले प्रश्न गर्नुभयो, उहाँलाई थाहा छ नि। अहिले नेपाली काङ्ग्रेस छ, नेकपा एमालेको सरकार छ। अझ प्रष्ट रूपमा भन्नुपर्दा नेकपा एमाले नेतृत्वमा ल्याउने, यो सरकारलाई जोगाइराख्ने, प्रजातन्त्रलाई जोगाउने जिम्मा त नेपाली काङ्ग्रेसको हो नि त
यो चारजनाको जुन म्युजिकल चेयरलाई त्यो चित्त बुझेको छैन युवाहरूलाई, त्यही भएर लोकतन्त्रमा खतरा भयो, त्यही भएकाले गर्दा
होइन। त्यसका विरुद्धमा त विद्रोह मैले भनिहालेँ, त्यसका विरुद्ध हो त, त्यसका
राजावादीहरू बढी आयो भन्ने कुरा उहाँको विश्लेषण छ। उहाँले समेत चासो गर्नुभयो यो कुरा।
विरुद्धमा विद्रोह त शेखर कोइरालाले गर्नु पर्यो नि। अब काङ्ग्रेसभित्र हात उठाएर भन्नु पर्यो, हिन्दू राष्ट्रका पक्षमा हामी बहुमतमा छौँ, शेरबहादुर तिमीले अब यो गर्न सक्दैनौ, तिमी हट। तिम्रो इसारामा चल्नेहरू जुन मन्त्री भएका छन् तिनले चाहिँ जनतालाई सुशासन दिन सकेनन्, तिनले चाहिँ नेपाली काङ्ग्रेसलाई न्याय गर्न सकेनन्, तिनले देशलाई न्याय गर्न सकेनन्, त्यस कारण सरकारबाट हटाउ भन्नु पर्यो र अब नेतृत्व मैले लिन्छु भन्नु पर्यो नि। अब अधिवेशन कुर्ने छुट छैन के शेखर कोइरालाजीलाई? देश त गम्भीर अवस्थामा पुगिसक्यो कि सकेन हेर्नुहोस्, देशलाई जोगाउनु पर्यो कि परेन? त्यस कारण त्यो देश जोगाउनको लागि शेखर कोइरालाजी राजासँग मिल्न पर्छ कि नेपाली नागरिकसँग मिल्न पर्छ कि नेपाली सेनासँग मिल्न पर्छ कि विदेशी जुन अन्तर्राष्ट्रिय मञ्चहरू छन् तिनमा चाहिँ नि एउटा चाहिँ नि के अरे राजनैतिक सरसल्लाह सुझाव सहयोगको अपेक्षा गर्नुपर्छ कि त्यसको अगुवाई गर्दाखेरि त हामी शेखर कोइरालाकी जय नै भनौँला नि। र हामीले भनिराखेका छौँ यदि त्यो हिम्मत गर्नुभयो भने शेखर कोइरालाजी चाहिँ प्रधानमन्त्री भन्दा हामीलाई आपत्ति हुँदैन, हामीले स्वागतै गर्छौँ, नेपाली काङ्ग्रेसकै हुनु नि। तर नेपाली काङ्ग्रेसभित्र पनि के छ भन्दा सही काम गर्नेहरू, लोकतान्त्रिक शक्तिका जुन नेताहरू छन् तिनीहरू ओझेलमा परेका छन्।
अब यो परिवर्तनको लागि डाक्टर बाबुले भनेका छन्, उनले भारतमा गएर एउटा चाहिँ टिमसँग कुराकानी गरेर आएपछिको कुरा, व्यवस्था परिवर्तनमा भारत छैन, त्यही भएर यो व्यवस्था पैदा हुँदैन, अवसान भएको राज संस्था आउँदैन, डाक्टर बाबु भट्टराईको भनाइ
एउटा कुरा म भनौँ, हाम्रा पूर्व प्रधानमन्त्रीहरू भारतका नेताहरूको प्रवक्ता हो कि एजेन्ट हो के? अस्ति के भयो, शेरबहादुर देउवाजीले भन्नुभयो कि भन्नु भएन? योगीजीले त यस्तो भनेकै होइन अरे भन्नुभयो। पछि के भन्नुभयो? होइन त्यो योगीको सवालमा मैले बोलेको कुरा गलत हो भन्नुभयो होइन? प्रचण्डजी पनि एकदम बकबक गर्दै हुनुहुन्थ्यो, राजालाई जेल हाल्ने भन्दै हुनुहुन्थ्यो होइन?
हो। अहिले पनि आयो भन्ने हुन्छ, जेल हाल्ने हो राजालाई प्रचण्डको त।
होइन फेरि हामीले सुनेका छौँ, उहाँहरूले भन्नुभयो अरे तँलाई हुर्काएको हामीले, तँलाई बनाएको हामीले, तँलाई प्रधानमन्त्री बनाएको हामीले। जीडी बक्सीले भन्नुभयो कि भएन? अब प्रचण्ड त नबोल भनेपछि प्रचण्ड चुप लाग्यो भनेर उहाँहरूले भन्नुभएको छ, हो होइन हामीलाई थाहा छैन भन्दा। अनि यस्तो विदेशीको भुइँ चढेर देशको पहिचानमाथि आक्रमण गर्ने, देशको एकताको प्रतीकमाथि आक्रमण गर्ने, जसले उहाँहरूलाई मूलधारमा लिएर आयो नि त्यो संस्थामाथि आक्रमण गर्ने। त्यस कारण हामी नेपाली काङ्ग्रेसलाई के भनिराखेका छौँ भने संवैधानिक राज संस्था जोगाउने सबैभन्दा ठुलो अभिभारा नेपाली काङ्ग्रेसमाथि छ के होइन भने बीपीले हिजो गलत बोल्नुभयो, बीपी फटा हो कि त्यो भनिदेऊ नि त नेपाली काङ्ग्रेसले त्यो निर्णय गर नि त। बीपी फटा थिए, राजासँग मिले, नेपाली काङ्ग्रेस राजावादी होइन भन्न पर्यो नि त। संवैधानिक राष्ट्रसहितको प्रजातन्त्र भनेर त अहिले विपिन कोइराला नेपाली काङ्ग्रेसकै सदस्य हो त, उहाँले भनिराख्नु भएको छ, लोकेश ढकालजीले भनिराख्नु भएको छ। अब राजा बिना यो प्रजातन्त्र बाँच्न सक्दैन भनेर। अनि नभए न्युयोर्कको युनिभर्सिटीले किन भन्यो त? विश्वका जुन प्रजातन्त्रहरू छन् उत्कृष्ट प्रजातन्त्रको नमुना भनेको राजा भएको देश हो। राजासहितको प्रजातन्त्र चाहिँ उत्कृष्ट नमुना हो लोकतन्त्रको। त्यो कहाँबाट आयो, त्यो शोधले कहाँबाट बन्यो? त्यस कारण त्यो अध्ययन गर्नका लागि नेपाली काङ्ग्रेसभित्र रहेका बुद्धिजीवीहरू, यो राजसभाभित्र रहेका बुद्धिजीवीहरू, राप्रपाभित्र रहेका बुद्धिजीवीहरू र देशभरि रहेका बुद्धिजीवीहरूलाई म के भन्छु भने एकपल्ट देशप्रति इमान्दार भएर राजासहितको प्रजातन्त्रका लागि बोल्नुहोस्। अब त्यो चाहिँ देशले खोजेको छ। हामी देशभित्रै एउटा यो के भने सार्वभौम नागरिक खोजिराखेका छौँ, एउटा के छ भने लोकतान्त्रिक शासन, सुशासन खोजिराखेका छौँ। अब भ्रष्टाचारको विदाई गरौँ, सबैले जित्ने व्यवस्था ल्याउँ। यो व्यवस्था अब चल्दैन। यो निष्कर्ष हो। यो नेपाली नागरिक यसको विरुद्धमा विद्रोहमा सडकमा ओर्लिन्छन्, त्यसले हिंसा निम्त्याउँछ। त्यो हिंसा ननिम्त्याइकन एउटा नवीन समझदारी गरौँ भनेर राजाले पनि आह्वान गरेका छन् र त्यो राजाको आह्वानमा नेपाली नागरिकले ठुलो एउटा व्यापक समर्थन गरेर सडकमा आइसकेका छन्। त्यस कारण त्यसलाई सम्बोधन गर्नका लागि म अहिलेको नेतृत्वलाई विनम्रतापूर्वक म आग्रह गर्छु।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।